स्क्रिनिङ भनेको रोग हुनुभन्दा, रोग लाग्नुभन्दा अगाडि हामीले त्यसको पत्ता लगाउनु कि यो रोग हुन सक्ने सम्भावना छ भने त्यसलाई हामीले कसरी क्योर गर्ने भनेको त्यसलाई कसरी समाधान गर्ने। त्यसैले लङ क्यान्सर स्क्रिनिङ, अब यो हजुरले स्क्रिनिङ बुझेपछि अब lung cancer स्क्रिनिङ भनेको फोक्सोमा लाग्ने क्यान्सरलाई हामीले लाग्नभन्दा अगाडि कुन पद्धतिबाट कसरी हामीले त्यसलाई थाहा पाउँछौँ, समयमै थाहा पाउँछौँ र त्यसलाई हामीले त्यसको निर्मूलताको लागि या त नहुन दिनको लागि के के उपाय गर्न सक्छौँ त्यसलाई भन्छ स्क्रिनिङ। र जरुरी त अफकोर्स जुनै पनि क्यान्सर जरुरी त पत्ता समयभन्दा अगाडि नै पत्ता लगाउन धेरै नै जरुरी छ, किनभने समयभन्दा अगाडि पत्ता लाग्यो भने हामी त्यसबाट क्यान्सर रोगबाट बच्न पनि सक्छौँ। र मानौ कसैलाई अलिकति अर्ली स्टेजमा थाहा पायो, भर्खरै हुन लागेको छ र थाहा पायो भनेपछि त्यतिखेर हामीले ट्रिटमेन्ट गर्दाखेरि क्योर पनि हुन सक्छ। र कस्ता व्यक्तिमा जोखिम धेरै हुन्छ भन्दाखेरि अब पहिलेको के थियो भने पहिले क्यान्सर कसलाई लाग्छ भनेपछि जसले चुरोट खान्छ त्यसलाई लाग्छ, जसले रक्सी खान्छ त्यसलाई लाग्छ भन्थ्यो। आजभोलि यो क्यान्सर यसैलाई लाग्छ भनेर छैन, उसैलाई लाग्छ भनेर छैन। स्मोकिङ गर्ने मान्छेहरूलाई फोक्सोको क्यान्सर धेरै हुन्छ, धुवाँ धुलोमा हिँड्ने मान्छेहरूलाई धेरै हुन्छ, तर घरमा बस्ने मान्छेलाई हुँदैन या त अर्को अफिसमा बस्ने मान्छेलाई हुँदैन भन्ने छैन। किनभने फोक्सोको क्यान्सर कसलाई हुन्छ भनेपछि धुवाँ धुलोमा हिँड्ने भने सिम्पल कुरा। सो हाम्रो अहिले के छ भने हाम्रो जुन इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट नै दूषित छ। सो हाम्रो जुन हाम्रो इन्भाइरोमेन्ट छ त्यसैमा तपाईँको पोल्युसन छ, त्यो हामीले सास त सबैले फेर्छौँ। सो सास फेरेपछि त्यसमा हाम्रो त्यो कार्सिनोजेनेटिक जुन हाम्रो फ्याक्टर्सहरू हुन्छ त्यो हामीले खान्छौँ, हामीले चुरोटै खानु पर्दैन। जस्तो कसैको घरमा कसैको बाबा मम्मीले चुरोट खाँदैछ भने साइडमा बच्चा बसेको छ भने त्यो प्यासिभ स्मोकर भन्छ। सो एक्टिभ स्मोकर भन्दा पनि प्यासिभ स्मोकरलाई धेरै प्रभाव पर्छ र त्यो पनि तपाईँको एउटा फोक्सोको क्यान्सर हुने सम्भावना धेरै हुन्छ। अर्को के हुन्छ, स्मोकिङ भयो। अर्को के हुन्छ भने इन्भाइरोमेन्टको पोल्युसन भयो। पहिले कसैको घरमा एउटा बाइक भएपछि ए सानो हुन्थ्यो कि मेरो त एउटा बाइक छ यस्तो छ। अहिले त सबैको घरमा गाडी पनि हुन्छ, बाइक पनि हुन्छ, सबै चिज हुन्छ होइन। सो त्यसले मैले यो भन्न किन खोजेको हो, हुन्छ भनेको राम्रो कुरा हो, प्रगति हो, तर यसले हाम्रो इन्भाइरोमेन्टमा पोल्युसन ल्यायो। धुवाँ भनेको खालि स्मोकिङको धुवाँ हुँदैन कि हामीले दाउरामा खाना बनाएको धुवाँले पनि हुनसक्छ, हाम्रो इन्भाइरोमेन्टमा जुन हामीले हावा फ्याल्छौँ फ्याक्ट्रीको हावाले हुनसक्छ। त्यसैले चाहिँ सँग यो चाहिँ स्मोकको कुरा भयो, एउटा पोल्युसनको कुरा भयो। त्यस्तै गरेर अर्को एडिटिभ फ्याक्टरहरू हुन्छ, कसैको जेनेटिकबाट पनि आउन सक्छ, जिन म्युटेसनले आउन सक्छ। अरू फ्याक्टरहरू तपाईँको एक्सर्साइजहरू गरेन, धेरै मोटो मान्छे घरमै सुतेर बसिराख्यो, केही पनि गरेन भने हाम्रो फोक्सो कमजोर हुँदै जान्छ र त्यसमा अझै हामीले हाम्रो इन्भाइरोमेन्टले त्यसलाई एड अन गरेपछि क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ। फोक्सोको क्यान्सर अर लङ क्यान्सरको प्रारम्भिक लक्षणहरू के हो भने मान्छेहरू ढिलो पत्ता किन लाग्छ भने लक्षण जुन पनि क्यान्सरको के हुन्छ भने क्यान्सर एकैचोटि क्यान्सर हुँदैन, पहिले घाउ हुन्छ, त्यसपछि त्यसलाई ट्रिटमेन्ट नगऱ्यो भने त्यो अलि नराम्रो घाउ हुन्छ, त्यसपछि पनि त्यसलाई इग्नोर गर्यो भने त्यो क्यान्सर हुन्छ। त्यस्तै गरेर फोक्सोको क्यान्सर पनिको लक्षण के हो भने पहिले हामीले बुझ्नु पर्यो हाम्रो यो दुईवटा फोक्सो हो, फोक्सोमा घाउ भएको हो। सिम्पल कुरा बुझ्ने हो भने क्यान्सर भनेको पनि घाउ हो। सो घाउ भएको छ भने घाउ भनेको यो फोक्सो छ, फोक्सोको माथि एउटा डल्लो आयो, डल्लो आयो भने हामीले यसो आफ्नो दिमागले सोच्नु पर्यो, डल्लो आयो भने के हुन्छ, हामी यहाँ हेभी फिल हुन्छ। अर्को के हुन्छ, यसले वरिपरिको स्ट्रक्चरहरूलाई कम्प्रेस गर्छ, थिच्छ। एउटा पोकामा पानी भएको ठाउँमा एउटा डल्लो हालिदियो भने के हुन्छ, त्यसले स्ट्रेन्थ बढाउँछ, त्यसले पानी उप्केर जान्छ। त्यस्तै गरी यहाँ पनि एउटा डल्लो छ भने वरिपरिको चिजहरूमा, जस्तो यहाँ हाम्रो सास नली छ, सास नलीलाई थिच्छ, सास नलीलाई थिच्यो भने के हुन्छ, तपाईँको खोकी हुनसक्छ, खोकी हुन्छ, खोकीबाट खखारबाट रगत आउँछ, किनभने ट्युमर ब्लिड भएर आउन सक्छ। त्यसपछि सास प्रश्वास गर्न गाह्रो हुन्छ। त्यसपछि तपाईँको अरू के हुनसक्छ, वेट लस हुन्छ होइन, कमजोरी हुँदै जान्छ, थकान हुन्छ, लक्षणहरू अरू अरू यस्तै यस्तै लक्षणहरू हुन्छ। यो लक्षण पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ कारणको कारणले, एउटा चाहिँ कारणको कारणले हाम्रो जेनरल कन्डिसनमा कमजोरी भएपछि हाम्रो त्यो जुन कमजोरीहरूको लक्षण आउँछ। सो मेन लक्षण फोक्सोको क्यान्सरको खोकी, जुन चाहिँ ड्राई कफ हुन्छ, अनि त्यसपछि तपाईँको खकारबाट रगत आउनु, त्यसपछि वेट लस हुनु, खाना रुचि नहुनु, अनि तपाईँको जसरी वरिपरिको अर्गनलाई थिच्यो भने तपाईँको ट्राकिया भनेको सास फेर्ने अर्गन छ, त्यसलाई थिच्यो भने तपाईँको त्यहाँ सास फेर्न गाह्रो हुन्छ। अर्को के हुन्छ भने यहाँनिर हाम्रो नसा छ, सुपेरियर भेना काभा भन्छ, त्यसलाई थिच्यो भने यो पुरै माथिको पोर्सनहरू स्वेलिङ भएर आउँछ। यो भयो प्राइमरी। अब सेकेन्डरी, मानौ फोक्सोको क्यान्सर अर्को ठाउँमा गएको छ भनेपछि त्यसको सिम्टम्स बेग्लै हुन्छ। जस्तो फोक्सोको क्यान्सर गएर हड्डीमा गएछ भने हड्डी दुख्नु, फोक्सोको क्यान्सर लिभरमा गएछ भने लिभर पेट दुख्नु, फोक्सोमा यो के अरे पेटमा पानी आउनु, फोक्सोमा पानी आउनु। सो हामीले बुझ्नुपर्छ जुन पनि क्यान्सरको लक्षणहरू भनेको एउटा चाहिँ प्राइमरी कज हुन्छ, जुन कारण हुन्छ, कारक तत्त्वको कारणले हुन्छ, र अर्को के हुन्छ भने त्यो इफ त्यो रोग बढिसकेछ र अर्को ठाउँमा गइसकेको छ भनेपछि त्यसले पनि आफ्नो त्यही ठाउँको लक्षणहरू ल्याउँछ। पत्ता कसरी लगाउने फोक्सो क्यान्सर भएको छ कि छैन अर हुन लागेको छ कि छैन भनेर त्यो पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ भने सिम्पल एउटा जसरी हामीले हाम्रो घरको चिजहरूलाई हामीले जस्तो गाडी हुन्छ, बाइक हुन्छ, सर्भिसिङ गराउन जान्छौँ, त्यसैले हामीले आफ्नो ज्यानलाई पनि अलिकति चेकअपमा जानुपर्छ, सर्भिसिङ गराउनु पर्यो। सो 40+ भएको छ भने गएर हस्पिटलमा एकचोटि म सन्चो छु कि छुइनँ भनेर जाँच्नु पर्यो आफूलाई। सो त्यतिखेर आफूलाई सन्चो छु कि छुइनँ भनेर जाँच्यो भने र अरू सँगैसँगै हामीले सबै टेस्ट गरायो भने पनि फोक्सोको क्यान्सर जब छ कि छैन भनेर बुझ्नको लागि हामीले एउटा छातीको एक्सरे गर्नु पर्यो। त्यसमा केही प्रब्लम छ भने माथि एउटा खकारको जाँच, सिम्पल एउटा sputum for cytology and malignant cell गऱ्यो भने कहिलेकाहीँ त्यसमा पनि पोजिटिभ देखिन्छ। सिम्टम नभएको बेलाको कुरा गर्दैछु म। अब मैले छातीको एक्सरे गरेँ रे, अनि त्यो एक्सरेमा अलिकति डाउट देख्यो रे, डाउट देखेपछि एकैचोटि क्यान्सर भन्दैन, न्युमोनिया हुनसक्छ पनि भन्छ, टिबी हुनसक्छ पनि भन्छ, किनभने एकैचोटि त क्यान्सर भन्न त अप्ठ्यारो हुन्छ नि त, त्यो इन्फेक्सन नै त क्यान्सर जाने हो नि। सो न्युमोनिया हुनसक्छ है, या त टिबी हुनसक्छ, या त क्यान्सर हुनसक्छ। यस्तो छातीको एक्सरेमा देखायो भने हामीले सिटी स्क्यानतिर जानुपर्छ। सिटी स्क्यान गरेपछि त्यसले अझै हामीलाई क्लियर भ्यू दिन्छ कि यो क्यान्सर हो कि टिबी हो कि इन्फेक्सन मात्रै हो, हैन? त्यो भएपछि, त्यति भएपछि अब त्यसको अनुसारले क्यान्सर छ भने क्यान्सरको अनुसारले अझै इन्भेस्टिगेसन्सहरू गर्नुपर्छ। होइन इन्फेक्सन छ अरू टिबी छ, टिबी भनेछ भने फेरि टिबीको टेस्टहरू गरेर कन्फर्म गर्ने। जुन पनि डिजिज हामीलाई रेडियोलोजीले सजेस्ट गर्छ त्यसलाई हामीले कन्फर्मेसनमा जानुपर्छ र कन्फर्म गरिसकेपछि मात्रै हामीले ट्रिटमेन्टमा जानुपर्छ। नेपालमा सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो नेपाली जनताले के सोध्छ भने क्यान्सर लागिसकेपछि हामी इन्डिया जानुपर्छ। अब त्यो जरुरी छैन। इन्डियाको जस्तै अर इन ट्रिटमेन्ट हाम्रो नेपालमा पनि सबै ट्रिटमेन्ट हाम्रो नेपालमा एभाइलेबल छ। त्यसैले इन्डिया गएर भुतार्नु, पैसा खर्च गर्नु, यहाँभन्दा महँगो ट्रिटमेन्ट इन्डियामा छ। यहाँ हामीले एनसीमा ट्रिटमेन्ट गर्छौँ भने त्यहाँ आइसीमा ट्रिटमेन्ट गर्छ र यहाँ भएपछि आफ्नो देशमा आफ्नो परिवारसँग बसेर ट्रिटमेन्ट गर्नु, त्यहाँ गएर रेन्ट लिनु, त्यसैले रेन्ट लिनु, ट्रिटमेन्ट गर्नु कसैले बुझ्छ कसैले बुझ्दैन। त्यसैले अहिले हजुरहरूलाई अब सचेतना दिलाउन चाहनुहुन्छ भने नेपालमा अहिले फोक्सो क्यान्सर भनौँ या क्यान्सरै किन नभनौँ, जुन पनि क्यान्सरको ट्रिटमेन्ट राम्रो हुन्छ र सबै चिज छ। सो फोक्सो क्यान्सरको ट्रिटमेन्ट गर्ने पद्धतिहरू के के छ भने लागि नै सकेछ भने पहिले स्टेजको अनुसारले ट्रिटमेन्ट हुन्छ। सो पहिले first stage, second stage छ भने कुन टाइपको क्यान्सर छ त्यसमा पनि डिपेन्ड गर्छ। सो टाइप हेरेर हामीले ट्रिटमेन्ट गर्छौँ। सो क्यान्सरको ट्रिटमेन्ट भनेको surgery, radiotherapy, chemotherapy, immunotherapy, targeted therapy र यिनीहरू आउँछ। सो यहाँनिर तपाईँलाई हुने सबै हो, सर्जरी पनि हुन्छ, रेडियोथेरापी पनि हुन्छ, केमोथेरापी पनि हुन्छ, इम्युनोथेरापी। कतिजनालाई के मिसलिडिङ गर्छ इन्डियाको डक्टरहरूले कि इम्युनोथेरापी यहाँ हुँदैन है, त्यही हुन्छ। र त्यहाँ ट्रिटमेन्ट गरिसकेपछि, अब स्टार्टिङ गरिसकेपछि त्यहाँ गएर त डक्टरले लगाइदिन्छ औषधि, यतैबाट लिएर जाऊ भन्छ। कहिले नगर्ने, किनभने किमोथेरापी अर इम्युनोथेरापीको ट्रिटमेन्ट जुन ड्रग्स हुन्छ त्यसलाई हामीले कोल्ड चेन मेन्टेन गरेर ल्याउनुपर्छ। र इफ तपाईँले इन्डियाबाट औषधि ल्याउनु भयो, तपाईँको कोल्ड चेन मेन्टेन भएन भनेपछि लाखौँको औषधि बेकारमा जान्छ। त्यसैले चाहिँ यहाँ हुने ट्रिटमेन्ट जति सक्ने एकर्डिङ टु the stage, म यति डिटेल गइनँ, तर स्टेजको अनुसारले हामीले ट्रिटमेन्ट गर्छौँ। ब्रड हेडिङमा भन्ने हो भने surgery, radiotherapy, chemotherapy, immunotherapy, targeted therapy, त्यो हामीले इन्भेस्टिगेट गरेर कसलाई के दिने भनेर डिफ्रेन्सिएट गर्छौँ र यो सबै ट्रिटमेन्ट हाम्रो नेपालमा एभाइलेबल छ। फोक्सोको क्यान्सर भन्दा पनि क्यान्सरलाई नै उपचारलाई सफल बनाउने महत्त्वपूर्ण फ्याक्टरहरू तिनवटा हो। मैले मेरो बिरामीलाई जहिले पनि भन्छु, तिनवटा फ्याक्टर भयो भने मात्रै क्यान्सरबाट जित्न सक्छ। एउटा, पहिले क्यान्सर लागेको बिरामीको आफ्नो मनोबल, सेल्फ मनोबल जति धेरै स्ट्रङ हुन्छ, म निको हुन्छु, मलाई केही रोग लागेको छ, ल क्यान्सरै लागे नि, क्यान्सर लागेछ, म यसलाई जित्छु, त्यो जरुरी छ। जब मनोबल बढ्छ, उसले आफ्नो केयर गर्छ, आफ्नो खानेपानमा ध्यान दिन्छ, अनि त्यो भयो। अर्को चाहिँ परिवारको सपोर्ट, परिवारले सपोर्ट गर्नु पर्यो। ए क्यान्सर लागिसकेछ, अब त के गइहाल्छ नि रे भाइ, जानलाई त हामी पनि जान्छौँ, आज नभए भोलि जान्छौँ, भोलि नभए पर्सि जान्छौँ। हामी यहाँ जति मान्छे आएको छौँ सबै ड्रामा गर्न आएको। सो किनभने सबैभन्दा ठुलो ट्रुथ के हो भने हामीले जन्मेको छौँ, एक दिन मर्छौँ, त्यही हो फ्याक्ट। अब यो बिचमा कसैलाई रोग लाग्छ, कसैलाई रोग लाग्दैन, कोही कति दिन बाँच्छ, त्यो बाँच्ने लेखाइ अब भगवान्लाई मान्नुहुन्छ भने भगवान्कै हातमा हैन। सो हामीले परिवारले के सपोर्ट गर्नु पर्यो भने ठिकै छ, रोग जस्तो डायबिटिज हुन्छ, जस्तो हाइपरटेन्सन हुन्छ, त्यस्तै हो क्यान्सर हैन। डायबिटिजको पनि त लाइफ लङ औषधि खानुपर्छ, डायबिटिजको पनि कम्प्लिकेसन्स छ। त्यस्तै गरेर क्यान्सर रोगलाई पनि ट्रिटमेन्ट गऱ्यो भने निको पनि हुनसक्छ, अर्ली स्टेजमा निको हुन्छ र लेट स्टेज हुन्छ, त्यसमा चाहिँ हामीले सजिलो पारेर उहाँलाई मृत्यु ग्रहण गर्नसम्मको लागि सजिलो त पारिदिनु पर्यो नि। हामी पनि खान्छौँ किन, 10 दिन नखायो भने 15 दिन नखायो भने मर्दैनौँ, तर खान्छौँ कि हामी बाँच्नलाई खान्छौँ नि। त्यसैले बाँचुन्जेलीसम्म उहाँहरूलाई सजिलो पार्नलाई परिवारको सपोर्ट जरुरी छ। परिवारले त्यतिखेर मेन्टल स्ट्रेस हुन दिँदैन पेसेन्टलाई, अलिकति उहाँलाई माया दिनु पर्यो, खानामा जोड गर्नु पर्यो। किमोथेरापीले अलिकति खाना रुचि घटाइदिन्छ, त्यतिखेर चाहिँ अलिकति ल खाइहाल न, कोही मायाले, कोही नातिले गएर, कोही कसैले गएर गएर अलिअलि गरेर खुवायो भने उहाँलाई पनि ए मेरो परिवारले मलाई सपोर्ट गरिरहेछ भन्छ। र अर्को कुरा के हुन्छ भने डक्टरमाथि ट्रस्ट। सो if तपाईँलाई डक्टर जो अमेरिकाको किन नहोस्, इङ्ल्यान्डको किन नहोस्, इन्डियाको, नेपालको किन नहोस्, तपाईँलाई कुनै डक्टर मनदेखि मन परेको छैन भने उहाँको ट्रिटमेन्ट गराएर फाइदा छैन। सो डक्टर र पेसेन्टको रिलेसन र डक्टर र फ्यामिली पेसेन्ट पार्टीको रिलेसन एकदमै धेरै राम्रो हुनुपर्छ। तपाईँले मलाई जस्तो फ्यामिली पेसेन्टले पेसेन्ट पार्टीले मलाई मन खोलेर कुरा भन्न सक्नु पर्यो, डक्टरले समय दिएर त्यो कुरा सुन्नु पर्यो र त्यसको उसको मेन्टल स्टेटस बुझेर, बिरामीको मेन्टल स्टेटस बुझेर हामीले रिप्लाई गर्नुपर्छ। किनभने उहाँ हामी कहाँ किन आएको हुन्छ भने आश लिएर आएको हुन्छ, मलाई केही गरिदिन्छ कि, मलाई सजिलो हुन्छ कि। अब उहाँको मैले कुरै सुन्दिएन भने हे भयो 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 जाऊ जाऊ भनिदियो भने उहाँ एक त क्यान्सर लागेपछि क्यान्सर भनेको बिरामीलाई मात्रै लाग्ने होइन, यो परिवारलाई पनि लागिसक्छ, सबैलाई लागेको हुन्छ। सो त्यतिखेर पेसेन्ट पेसेन्ट पार्टी भुतारेको हुन्छ, सो टाइम दिएर सुन्नु पर्यो। र पेसेन्ट पेसेन्ट पार्टीलाई जब डक्टर मनपर्छ, जब खोलेर सबै कुरा भन्न सक्छ, त्यतिखेर हाम्रो ट्रिटमेन्ट जुन पनि पद्धतिले हामीले ट्रिटमेन्ट किन नगरौँ, बिरामीले अफकोर्स ह्याप्पी भएर त्यसलाई ग्रहण गर्नुहुन्छ र राम्रो हुने सम्भावना पनि धेरै राम्रो हुन्छ। लङ क्यान्सर त लङ क्यान्सर, जुन पनि क्यान्सरबाट बच्नलाई मैले के आम जनतामा के मैले सन्देश दिन चाहन्छु भने दया गरेर प्लिज आफ्नो केयर गर्नु। समय एकदमै कम छ, समय तपाईँसँग छैन, एकदम बिजी हुनुहुन्छ, आजभोलि सबै बच्चादेखि बुढोसम्म सबै बिजी हुन्छ, तर होइन बिजी किन, त्यो पहिले क्वेसन आफ्नो दिमागलाई गर्ने, म बिजी किन छु, कसको लागि कमाउँछु, ल म पैसा कमाउँछु, दिनरात पैसा कमाउँछु, तर त्यो पैसा किन त, जुन पैसाले मलाई हेल्प गर्दैन त्यो पैसा म कमाएर के गर्ने। सो आफ्नो हेल्थ राम्रो भएपछि मात्रै तपाईँले काम गर्न सक्नुहुन्छ। सो आफ्नो हेल्थमाथि चिन्ता गर्ने र आफ्नो हेल्थमा केही कमी कमजोरी छ भने डक्टर कहाँ हस्पिटलमा जानलाई नतर्सिने र डक्टर कहाँ गएपछि ए यति पैसा लाग्यो त्यति पैसा लाग्यो होइन, वर्षमा तपाईँले जति कमाउनुहुन्छ, मानौँ कसैको वर्षको इन्कम स्रोत 2 लाख होला रे होइन, त्यसको 10% तपाईँ आफ्नो हेल्थको लागि निकाल्नु न, इयरली तपाईँ निकाल्नु त 10% हेल्थको लागि भनेपछि इयरली तपाईँले 2 लाख कमाउने मान्छेले 10% निकालेपछि 20,000 भयो। सो 20,000 तपाईँले एउटा आफ्नो हेल्थको लागि निकाल्यो भने गभर्मेन्टले साथ दियोस् नदियोस् तपाईँ आफ्नै पैसाले पनि आफ्नो त्यो गर्न सक्नुहुन्छ।
होइन? त्यसैले त्यो आफूलाई समस्या भएपछि मात्रै डक्टर कहाँ जाने भनेर होइन, समस्या भएपछि त जानै पर्यो र पहिले फार्मेसीमा गएर औषधि खाने, त्यसपछि आफै औषधि खाने, त्यसपछि नभयो भने डक्टर कहाँ जानुभन्दा पनि केही भएको छ भने डक्टर कहाँ जानुहोस्, एडभाइस माग्नुहोस्, क्वेसन सोध्नुहोस्। तपाईँले 500, 600, 700, 1000, 2000को बिल काटेको हुनुहुन्छ, तपाईँले मजाले बसेर क्वेसन, जति क्वेसन ठटाउनु छ ठटाउने हो। पेसेन्ट डक्टरलाई समय दिँदैन, किन समय दिँदैन? मैले पैसा तिरेर आएको छु, मलाई जति मेरो क्वेरिज छ, म मेरो क्वेरिजहरू कुरा गर्नुहोस् भनेर क्वेसन गर्ने र आफ्नो चेकअप समयमै गराउने। र कुनै सिम्टम्स आयो अरे, खोकी भयो, खोकी खकारबाट रगत आयो भनेपछि मेरो यो सुनेर तपाईँहरू ए रगत आएपछि क्यान्सरै लागेको होइन, रगत आएपछि टिबी पनि हुनसक्छ, रगत आएपछि इन्फेक्सन पनि हुनसक्छ। सो त्यो नआत्तिकन पहिले डक्टर कहाँ जाने, उहाँलाई क्वेसन गर्ने कि मलाई के लागेको हो, किन लागेको हो। जति धेरै क्वेसन गर्नुहुन्छ त्यति धेरै त्यसको एन्सर आउँछ र फेरि क्वेसन आउँछ। त्यो अनुसारले हामी त्यसलाई निर्मूलतातिर गर्न सक्छौँ र आफ्नो केयर आफै गर्न सक्छौँ। र एउटा रोग जचाउन जाँदाखेरि अर्को रोगको पनि सबै चेकअपहरू गऱ्यो भने तपाईँहरूलाई अर्को डिजिजहरू पनि हुन लागेको छ भने पत्ता लाग्छ। सो मेन कुरा हो आफ्नो हेल्थमाथि आफैले ध्यान दिनु।